लिएर चाहिँ सबैजना आइदिनु होला भन्न चाहन्छु है। अब यहाँ जोगिनु भनेकै सम्पूर्ण तलतिर तल्लो देउरालीवासी जोगिनु हो। अब यहाँबाट फुट्यो भने चाहिँ सबै यो बाटोदेखि उता सबै फुट्यो भने चाहिँ यो बाटोदेखि उता जम्मै क्षति पुग्ने रहेछ क्या। त्यही भएर चाहिँ अहिलेको चाहिँ तत्कालैलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आवश्यक परेको ठाउँ चाहिँ यो छ, जोखिमपूर्ण ठाउँ छ। त्यही भएर सबैजनालाई चाहिँ मेरो श्रमदाता साथीहरू साथसाथै देउरालीवासी सम्पूर्ण आमा बुवा दाजुभाइहरू टेलहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ श्रम गर्नको लागि चाहिँ उपस्थिति भइदिनु होला म भन्न चाहन्छु होइन। अहिलेको विपदघरिमा मान्छेमा भनेको जब विपद हुन्छ त्यतिखेर चाहिँ सहयोगीको भावना बोक्नुपर्छ जस्तो सुकै।
अनि के हाम्रो मिसिनहरू आउँदैछ।
अहिले आउँदैछ यहाँ मेरो पछिपट्टि आउँदैछ।
यो चाहिँ मेयर साहब हाम्रो इन्डिया दुई लेयर माथि राख्यौँ भने अलिक बचाउ हुन्छ भनेर चाहिँ तत्काल
अच्छा।
ल महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्क देउरालीमा छौँ। यहाँनिर चाहिँ।
ओहो, डोजर आउँदैछ। खोला पहिला बिचमा लगाउनु गर्नु ल।
पानी नसुकाइ त हुँदैन।
उता मणि दाई।
त्यही त खोला बिचमा लगाउनु होइन, प्राविधिक पनि आउँछ अहिले होइन। अनि बिचमा खोला लगाउनु ल बुझ्नु भएन। अनि ढुङ्गा त्यो छँदैछ, यो ढुङ्गा टिप्न नदिनु नि, फेरि टिप्नु भोलि छैन। अन्त
एउटा कुरा नि मेयर साहब सुन्नुभयो मेयर साहब, एउटा कुरा नि, हिजो त्यो माथि त्यो पुलको जगमा त्यो इन्जिनियर साहबले त्यहाँ जाली लाउनु भयो नि, त्यो किसिमको जालीले चाहिँ अलिक नहोला कि जस्तो भन्ने।
जाली मात्रै लगाउनु अनि ढुङ्गा बिना के टोइलेट लानु यहाँ।
यहाँ उँभो अलिक मुनि नै 3-4 लेयर हालेर होइन, मुनि नै बलियो बनाएर चाहिँ नि माथि मुनि 4 लेयर हो भने माथि 3 लेयर 2 लेयर गर्दै ल्याउँदा चाहिँ अलि राम्रो हुन्छ कि। अब मुनि 1-2 लेयर मात्रै हाल्यो भने अलिक कमजोरी हुन्छ कि भन्ने उ भयो क्या।
त्यत्रो पर्दैन, होइन त्यत्रो पर्दैन, प्राविधिकले हेर्नुपर्छ, हामीले भन्दा पनि।
त्यो त उहाँले त्यहाँ हिजो तपाईँले त्यो 3 मिटरको भन्दा भन्दै 2 मिटरको हालिदियो उसले।
इन्जिनियर यस्तो छ नि त, सुन्नु न, हामी इन्जिनियर होइन, इन्जिनियरले भनेअनुसार गर्नुपर्छ। केही छैन, यो अहिले त्यहाँ माथिबाट कता छ अब त्यहाँ के गर्ने होला?
ऊ त्यहाँनिर लक छ, लकमा।
प्राविधिक आयो, प्राविधिक ल एकछिन है, अब के गर्नु पर झर्ने ठाउँ छैन।
अब होइन, मासतिर हेरौँ न, मासतिर
बाँसको खट बाँध्नु भएको छ
यहाँ तल्लोमा पनि यस्तै स्थिति छ होइन, यस्तै झारिसकेको छ।
हो
तल त इमिडिएटली गरिरहेको छ, अहिले काम पनि सुरु गरिसक्यो।
ल
त्यहाँको जाने बाटो सब त्यहाँ पनि मैले हिजो
ल
तल तल झर्नु
त्यही भएर तत्कालको लागि 10वटा जाली चाहिँ त्यहाँ गर्दै गर्नु हो भनेर उयो गरिदियो। नभए त्यहाँ पनि यस्तो झारिसकेको छ।
ल कहाँनिर हो त्यो चाहिँ?
यहाँ मासतिर पनि गएर हेरौँ कि मेयर साहब, यहाँ माथ्लो
यहाँ त फेरि तल्लो भेगमा
यहाँ बाटो हो।
उसमा लकमा, नकमा त्यहाँ अस्ति तपाईँ झर्नु पाउनु भएन नि।
तपाईँतिर गर्ने एकछिनै, अब हामी नबोलौँ ल, प्राविधिकलाई बोल्नु दिउँ, इन्जिनियर हो नि त होइन। हामी त्यो समाजसेवी र राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन के गर्नु यहाँ।
हामी एक लेयर खनेर तल हालेर अनि दुई लेयर माथि राख्यौँ भने अलिक बचाउ हुन्छ भनेर चाहिँ तत्काल चाहिँ हामीसँग त्यति पनि स्रोत छैन भने अनि 3 लेयर गर्दा चाहिँ उता तल मुनि भुइँ लेयरमा फाउन्डेसन हुन्छ, अनि 2 लेयर त्योभन्दा माथि स्टेपमा हालेर भने त्यो योहरू सबै जोगिन्छ।
अच्छा, राइट राइट। भनेपछि त्यसको लागि हामीले पहिला खोला उता लानु पऱ्यो होइन, यो पानीमा त हुँदैन, खोला उता बिच बिचबाट लानु पऱ्यो, अनि त्यहाँनिर यसो छेकेर यहाँ तत्काल गर्नु पऱ्यो, त्यसरी जानु पऱ्यो।
हजुर हजुर, यता उता हजुर हजुर,
ल कहाँ कहाँ लगाउने? यहाँ थुप्रो छ है, खोलैभरि छ यहाँ, ऊ त्यो पर, त्यो तपाईँले भनेको कहाँ हो?
त्यो ठाउँमा त्यो
यहाँ मासतिर यहाँनिर माथिल्लोपट्टि
तपाईँले भनेको कहाँ हो?
यहाँ तलतिर त्यो घुम्तीदेखि ठ्याक्कै तल
मेन
यहाँ चाहिँ सुरु गऱ्यो, यहाँ सुरु गऱ्यो,
त्यहाँ पनि झारिसकेको छ अहिले। त्यहाँ पनि गर्दैछ अहिले, त्यहाँ पनि एकचोटि हेर्नु।
जानुभयो।
अब पुरै
हामीले कहाँ सुरु गर्छौँ त? यहाँ पनि गर्छौँ, त्यहाँ पनि गर्छौँ एकैचोटि।
गर्छ त्यहाँ। अब जोखिमपूर्ण छ अहिले, तत्काल नगरिकन त त्यहाँ यहाँ नभए पनि त्यहाँ पसिहाल्छ।
अँ हो ल, त्यो गर्नु। जाली म उपलब्ध गराउँछु।
त्यहाँ पनि गर्दै गर्छ।
अब म अफिस जानुपर्छ आज होइन, अफिस नगएको एक हप्ता भइसक्यो, खालि श्रमदानको श्रमदान।
यहाँ वाट्सएप
अनि त्यसले गर्दाखेरि अब बजेट बनाउनु पर्ने, यहाँ बनाउनु पर्ने, उता थुप्रो काम छ मेरो। त्यो तपाईँहरूले आफैले गर्ने ल है, आफैले गर्ने।
ए हुन्छ।
त्यही हो, अब बिच बिचमा लाने होइन।
त्यो।
यो ऊहरू त्यो बढीमानको ढुङ्गाहरू छ, अब तिनीहरू त उठाउनु सक्दैन होला।
ल नमस्कार है। ल अब खोइ डोजर हाम्रो, ए डोजर आउँदैछ। अनि डोजर फेरि डोजर झार्नु पऱ्यो पहिला त, बाटो बनाउनु पऱ्यो यहाँ। यता आउनु तल सबैजना, तल चाहिँ डोजर झार्ने ठाउँ छ कि छैन? ए मणिजी, तल चाहिँ डोजर झार्ने ठाउँ छ कि छैन?
हजुर, तल ठाउँ त छ, तर त्यहाँको बन्दोबस्त गरिसक्यो डोजर। त्यो मैले हिजै बनाउनु पर्छ भनेर भन्दै थियो। अनि त्यहीँको स्थानीयवासीले
होइन प्राविधिकको सल्लाह लियो
त्यो त्यही हिसाबले गरेको छैन, तर त्यो चाहिँ उहाँहरूले तर अहिले 7 बजीदेखि तपाईँ आउनुहुन्छ भनेर अनि उहाँ चाहिँ रेडी भएर बसिरहेको
म आएँ। ल म अब त्यही गइहालेँ, सबैतिर हेर्नुपर्ने जस्तो भयो। यत्रो चाबी हिँड्दै दिदी जाने भयो मेरो। भत्किएको भत्किएको।
सबै पहिला पहिला
ए यहाँबाट यो त पहिलाको बाटो पनि हो नि होइन?
बाटो हो नि, ठ्याक्कै सानो
ए ल त्यो चाहिँ मरेको कि? ए यहाँबाट
हामीलाई खटायो भन्ने लागेको छ।
अनि कहिले बनाएको थिएन भन्दा भन्दै टेर्दैनन्।
ल्याउँदै कि मै आउनुपर्छ? म नआए हुँदैन त हौ। त्यहाँ हेड लेबरै मै परेँ कि, हेड लेबर नआए त आउँदैन मान्छे त। त्यसो हो।
त्यहाँ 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 उयो आइहाल्नु त्यहाँ सबैजना।
त्यहाँको एउटा बिचमा लगाएर कुरो लगाउँदा चाहिँ यहाँ जाली जान्छ अनि ठाउँ ठाउँमा त्यो टाइपको हाल्दाखेरि अलिक हजुर, त्यो यसरी खड्के लगाउने एउटा स्पर टाइपको हाल्दा चाहिँ यताको पानी ढल हुन्छ।
यो
फेरि पारी जाने किसिमले चाहिँ लाउनु भएन, बिचमा पर्छ किसिमले है।
हजुर,
हिजो हामीले लगाएको
यो मेन सब हामीले गाउँदा चाहिँ जालीको जो जुन एङ्गल छ त्यहीँदेखि त यसो गरेर हाल्नु हुन्छ।
त्यही हो।
अब यहाँ चाहिँ नि अब भएको कुरा कस्तो हुन्छ भने अब साथीहरूले चाहिँ कस्तो हुन्छ भने तपाईँको अलिक ओह्रदेखि लायो भने चाहिँ फेरि उतै पसेर फेरि हुन्छ त्यो अहिलेकै अवस्थामा होइन। त्यही भएर अहिले जहाँ भइरहेको
हो र त्यो होइन,
त्यही डिलमा तताएर
छ त्यो डिलेमा चसाउने।
तताउने अनि स्पर लगाउने।
प्राविधिकको सल्लाह लिनुपर्छ, अनि आफै पाखो हुनुपर्छ,
अनि के हाम्रो मिसिन आएको
अहिले आउँदैछ यहाँ पछि आउँदैछ।
यो चाहिँ मेन सब हाम्रो इन्जिनियर साहबलाई तपाईँले भन्नुपर्छ। यहाँको उपभोक्ता यहाँको के गर्नु यहाँको उपभोक्ता समितिले चाहिँ के गर्छन् भन्दाखेरि हामीले भनेको मेन कुरो मानिदिँदैनन्।
ए
हो, अब नमानिदिइसकेपछि के हुन्छ त?
हो, म सम्झाउँछु नि।
हो, तपाईँले चाहिँ यो कुरा चाहिँ यहाँको जति पनि उपभोक्ता समिति छ त्यो कुरालाई यो गर्नुपर्ने हो कि होइन मदन भाइ?
ल म सम्झाउँछु अब यो। ल ल हुन्छ। ल
अस्ति नै मैले यहाँ भनेको छ नि, ढुङ्गा छुनै हाल नठिक हो भनेर मैले
यो ढुङ्गा यस्तो गर्नु है, यो यस्तो छ, यो ढुङ्गा चाहिँ अब यही ढुङ्गा तपाईँले प्रयोग गर्नु, ढुङ्गा छैन भने बिजोग हुन्छ फेरि होइन। यो ढुङ्गा सकिँदैन सकिँदैन, त्यो सम्भव
यो सम्भव छैन। र एउटा कुरो रोशन भाइले चाहिँ
आफ्नो ठाउँको मान्छेले दिनु पनि पऱ्यो नि। पनि हाम्रो कतिजना छ र? 33जना छ। अब यत्रो ठुलो छ, कता कता हेर्ने कता नहेर्ने भन्छ कि, त्यसले गर्दा स्थानीयले नै हेर्नुपर्छ क्या। त्यतिखेर स्थानीयले भनेको बन्द मानेन भने त्यतिखेर प्रहरी पठाउँछ न हामीले,
फेरि हामीले स्थानीयले भन्दा मानिदिँदैनन् क्या, मान्छेले गरेर खानु देख्दैन।
त्यही त त्यतिखेर चाहिँ म पठाउँछु। निगरानी चाहिँ तपाईँले गर्ने हो। ल यता आउनु त तपाईँ यता आउनु, तपाईँको मलाई नम्बर दिइराख्नु ल।
ल अब हाम्रो ए खोइ त म मेरो मेल छ, मेरो 98
ल दर्शक महानुभावहरू, यो क्षेत्रतिर तपाईँले देख्नुहुन्छ निकै क्षति पुर्याएको अवस्था छ। र यहाँ चाहिँ आज ग्याबिन जाली भर्नका लागि चाहिँ हाम्रो स्थानीय श्रमदाताहरूले नै भर्नु भनेर मेयर साहबले भन्नुभएको छ र यहाँनिर ग्याबिन जालीहरू दिनुभएको छ। खोलाले निकै कटान गरेको रहेछ यहाँनिर तपाईँले। यो खोलाले चाहिँ निकै क्षति पुर्याएको छ है। ल
अनि अहिले चाहिँ तत्कालैको लागि चाहिँ अब यहाँ र त्यहाँ जाली लाउने नै भन्ने खालको चाहिँ यहाँको स्थानीय सबै हामी चाहिँ सल्लाह गरेर हाम्रो नगर प्रमुखज्यूले चाहिँ हिजै नै 50 थान दिइसक्नु भएको छ हामीहरू।
त्यहाँबाट हान्ने भनेको त यतै हो।
50 थान जाली दिइसक्नुभयो।
हजुर 50 थान मैले नै हिजो झारेर राखेको छु, 50 थान भएको छ। अब चाहिँ यहाँ सम्पूर्ण होइन देउरालीवासी दाजुभाइ दिदीबहिनी होइन टिएलओहरू, अनि विशेष गरी यो चाहिँ गोदावरी र पिपल डाँडा गोदावरीको यो बिच छ क्या, भनेको मतलब दो बाटो छ। यहाँदेखि यता मेरो एरिया भनेको गोदावरी, मेरो घर ऊ माथि हो, माथि हो। यो यहाँदेखि उता भनेको गोदावरी हो, यहाँदेखि यता भनेको पिपल डाँडा हो। पिपल डाँडा र गोदावरीको बिचमा चाहिँ अहिले चाहिँ विपद परेको छ। अब यहाँ के अरे हामीले ग्याबिन जाली लाउनु भनेको तलको बस्ती जोगाउनु हो होइन। त्यही भएर चाहिँ अहिलेको तत्कालको लागि चाहिँ हामीले चाहिँ उहाँ मामाहरूको लाई चाहिँ घर अब अझै पनि 2 घन्टा जति मात्रै पानी पऱ्यो भने जम्मै पानी उता फोर्स जान्छ, किनभने यतातिर डाँडा बसिगयो, त्यो डाँडा बसेकोले गर्दा उता बस्ने भयो नि, त्योले चाहिँ यता फोर्स हान्ने भएकोले चाहिँ अहिलेको लागि चाहिँ तत्काल चाहिँ दुई ठाउँमा जाली, अब यहाँ अनि उ त्यहाँ तल्लो यो डाँडादेखि तल पनि यस्तै विपदै घरै दुई घरै जोखिम पुगेको छ अरे। त्यहाँको लागि पनि 10 थान हिजो जाली लगिसक्नुपर्छ, त्यहाँको लागि पनि 10 थान लागिसक्नु छ, त्यहाँ चाहिँ काम भइराखेको छ। अब यहाँ चाहिँ हाम्रो प्राविधिकहरू हाम्रो नगर प्रमुखज्यू आएर अवलोकन गरेर अब्जर्भ गरेरै मात्रै काम सुरु गरौँ भनेर चाहिँ हामी अब स्थानीय चाहिँ जम्मा हुँदै गरेको सबैजना है। अब यतिखेरको विपदभरिमा चाहिँ सबैजना एक हुनुपर्छ, सबैजना चाहिँ जुट्नुपर्छ भन्ने खालको सोच लिएर चाहिँ सबैजना आइदिनु होला भन्न चाहन्छु है। अब यहाँ जोगिनु भनेकै सम्पूर्ण तलतिर तल्लो देउरालीवासी जोगिनु हो। अब यहाँबाट फुट्यो भने चाहिँ सबै यो बाटोदेखि उता सबै फुट्यो भने चाहिँ यो बाटोदेखि उता जम्मै क्षति पुग्ने रहेछ क्या। त्यही भएर चाहिँ अहिलेको चाहिँ तत्कालैलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आवश्यक परेको ठाउँ चाहिँ यो छ, जोखिमपूर्ण ठाउँ छ। त्यही भएर सबैजनालाई चाहिँ मेरो श्रमदाता साथीहरू साथसाथै देउरालीवासी सम्पूर्ण आमा बुवा दाजुभाइहरू टिएलहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ श्रम गर्नको लागि चाहिँ उपस्थिति भइदिनु होला म भन्न चाहन्छु होइन। अहिलेको विपदघरिमा मान्छेमा भनेको जब विपद हुन्छ त्यतिखेर चाहिँ सहयोगीको भावना बोक्नुपर्छ। जस्तो सुकै अरू बेला जस्तो सुकै जेसुकै होस्, अब भन्नेले त भन्दै हुनुहुन्छ, अब खोलाको बाटो खोलामै, एक खोला चाहिँ खोलामै जान्थ्यो तर छेक्नु हुँदैन थियो, पहिले नै आफ्नै बाटो कुद्नु दिनु पर्थ्यो भनेर त यो आइपर्छ भनेर त उहाँले पनि त्यसो गर्नुभएको होइन। तर विपद परेको बेलामा चाहिँ सबैजना सहयोगी मन लिएर चाहिँ सबैजना आइदिनु होला होइन भन्न चाहन्छु कि त्यति है।
किनभने यो त यत्रो त खोलाले लाँदैन नि
यो त फिक्स भएर बसिसक्यो क्या।
त्यत्रो हटाउनुको लागि आएको खोलाले त बस्ती सकिहाल्छ नि त।
अब यो गुम्तीदेखि यतापट्टि फेरि हानेको छ, यताको ऊ तल गरिदिरहेको छ नि,
त्यो गर्दै छैन। ल आउँछ, म आउँछु।
मैले त्यहाँ अहिले गर्दै गर्नु भनेको थियो मैले।
फेरि रात पानी पर्छ।
झन् यो साल धेरै पर्छ त भने
पानी पनि नर्मली पानी पर्दैन नि त।
यो त नि मान्छ।
दर्शक महानुभावहरू,
लाग्दैछ। अब यत्रो यत्रो ठुल्ठुलो क्षति गरायो होइन, र अझै यसमा चाहिँ हामी जनता चाहिँ नि स्थानीयवासी उठ्यौँ न होइन, लाग्यौँ न भने चाहिँ कहिले लाग्ने त? सुतेर बस्ने हो जहिले, सुतेर बस्ने होइन, अब उठेर बसेर चाहिँ एकदमै लाग्नुपर्छ है भन्न चाहन्छु। यो सेउतीको आसपास बस्ने जति करिडोर बन्दै गरेको यो दायाँ बायाँ तपाईँको यो खोलाको छेउमा खास भनौँ भने टोयलेट पनि नबनाउनु होला। खोला भनेको नाग नगिनी हुन्छ होइन, कुद्छ त्यहाँ। र अब जस्तो यो टोयलेट झार्यो नि, यहाँ टोयलेट झारिरहेछ त्यहाँ हो। अब यस्तो टोयलेटहरू चाहिँ बरु आफ्नै बारीमा दायाँ बायाँ र खोलाको साइडमा चाहिँ नबनाउनु होला होइन। खोलाको साइडमा बनाउँदाखेरि खोला पक्कै आफ्नो बाटो एक दिन कुद्छ र त्यसलाई संरक्षण गराउनुपर्छ हामीले, र त्यो टोयलेटहरू चाहिँ खोलातिर चाहिँ नबनाउनु भन्न चाहन्छु म चाहिँ एकदमै।
Thank you so much.
लागि हामीले चाहिँ जति पनि हुन लागिराखेको कामहरू र बस्तीलाई जोखिम परेको थियो त्यसमा चाहिँ हामीले श्रमदान मार्फत हामीले काम सुरु गर्न लागेको छौँ। त्यसमा अहिले हाम्रो मेसिन आउन लागेको छ। त्यसमा यसरी जति पनि जालीहरू लाग्छ, जति पनि जे हुन्छ त्यसको लागि हाम्रो मेयर साहबले कति के पर्छ त्यसको लागि नगरदेखि सहयोग गर्छु भन्नुभएको छ। त्यसको लागि मेयर साहबलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरू चाहिँ श्रमदान गर्न तयार हो?
हो, हामी श्रमदान गर्न तयार छौँ र जति पनि हाम्रो यहाँको पिपल डाँडा टोल विकास संस्थाभरिको उपभोक्ता र धरान ५ भरिको वासीहरू नै श्रमदान गर्नका लागि एकदम तयारी हुनुहुन्छ र एकदम हर्षित र खुसी पनि हुनुहुन्छ त्यसको लागि। हस् त।
यसो हेरेर त्यहाँनिर अब यहाँको स्थानीय श्रमदान गर्नु भएको छ, देख्न सक्नु देख्नुहुन्छ। र यतानिर सोचेको खोला र यसो माथितिरबाट बाढी निकै पसेको छ। यो साइड आइरहेको छ र यो साइडबाट हानेर महानुभावहरू जुन चाहिँ यतातर्फ गइरहेको अवस्था यो खोला